तब धनगढीबाट पत्रकार बोलायो, पत्रकार समेत फेरि अनुगमन गराइयो। त्यो दिन पनि पुरै भैँसी मैले खेर्नु पर्यो डबल। एकचोटि त पहिला भाडा तिर्यो, फेरि दोबारा भाडा तिर्यो, होइन?
कति रुपियाँ भाडामा आउने रहेछ भैँसी?
एक दिनको 500 रुपियाँ लिने एउटा भैँसीको, त कमसेकम आयो भने 4-5 दिन राख्ने भैँसी, होइन? त्यो फेरि भने हामी पत्रकारबाट अनुगमन गरायो भने हाम्रो माथि मुद्दा लाग्दैन। मैले भने फेरि पत्रकारको खर्च गइनी, पत्रकारको मैले मिलाइदिएको छु 15,000 भन्छन्, तर 15,000 दिनु पर्दैन, 10,000 दिनु होला भुक्तानी भइसकेपछि। अनि फेरि भने कि नै अब दाइ त्यति टाढाबाट आछ भने अलिकता त हुनु पर्यो 2-3 हजार।
पत्रकारलाई पनि दिनुभयो।
मैले भने बहिनी मेरो पासमा त एक पैसा छैन, बरु छ भने तपाईँ अहिले दिइदिनुहोस्, भुक्तानी भएपछि म दिउँला। नै दाइ मेरो पासमा पनि एक पैसा छैन। फेरि मैले आफ्नो घरमा परिवारमा झोडझाड गरी पत्रकारलाई 1000 रुपियाँ लौ सर तपाईँ त्यति टाढाबाट आछ, यो पेट्रोल हाल्नु होला भनेर मैले 1000 दिएर पठाएको।
कुन मिडियाको हुन्? कुन मिडियाको याद छ हजुरलाई?
त्यो मलाई याद छैन त्यो कुन मिडिया,
कतिजना आएको थिए?
कतिजना?
दुईजना आएको थिए सर।
टिभीवाला हुन्?
दारू खायो कि?
नै केही
दारू।
दारू केही खाएको थिएन।
नै केही खाएन, त्यही उनी मात्र भनेको थियो उपाध्यक्षजीले, दाइ मैले उहाँ
बाबाले मात्रै।
त्यो उपाय।
पत्रकार बोलाइदिया।